पक्लक्कै ढल्छ होला
हजुर।
सारीमा आउनु टाइपको।
खै अब त्यो सोचेको छैन त्यसको बारेमा। यसो अब बिस्तारै त्यो पनि एउटा कलै हो मेकअप आर्ट, त्यो पनि बिस्तारै सिक्छु भन्ने सोचिरहेको छु। तर अनुकूल मिल्यो भने सिक्छु, तर अलिकति सजेर अलिकति एउटा हिँड्नुपर्छ भन्ने चाहिँ मलाई साथीहरूले पनि रेकमेन्ड, गरिमा रुसाहरूले उनीहरूले स्किन केयर गरेको देखेर चाहिँ अँ है आफ्नो छालालाई बचाउनुपर्छ, चाहे म यो सेक्टरमा आए पनि नआए पनि आफू राम्रो हुनु, चाहे भित्रबाट बाहिरबाट एउटा कन्फिडेन्सको कुरा हो नि त।
चाहना आउँछ आउँदैन
हजुर हजुर। अहिले म खोजीमा चाहिँ छैन, टु बी अनेस्ट, त्यति कुरामा क्लियर छु। अनि मैले भने नि यो प्रेम माया भन्ने चिज खोजेर भन्दा पनि अब मिलेर जुरेर लेखेर आउनुपर्ने पनि रहेछ कति कुराहरू। मैले ठानेको प्रेम त्यो नहुन पनि सक्छ, कसैले मेरो सोचेको प्रेम त्यो नहुन पनि सक्छ, त्यो धेरै कुराहरू मिल्नुपर्ने रहेछ क्या। अनि अब डेस्टिनी
अब यो तपाईँको यो सबै कुरो चाहिँ कति वर्षभित्र मिल्ला?
लाग्छ टाइम, तपाईँहरू फलोअप गर्दै गर्नुहोस्, म अपडेट दिँदै गर्छु। लाग्छ होला, अब भन्न सकिन्न, मैले भने नि समय जुन बेला आउँछ I think म मजाले सेयर गर्ने मान्छेमै परेँ, म त्यो लुकाएर गर्दिनँ होला सायद। हो। म त हामी दुई बहिनी छोरी, जेठी दिदी, म, बुवा आमा। बुवा आमा कला क्षेत्रमै लागेको हुनाले मलाई यत्रो वर्षदेखि थिएटर मात्र नभएर मैले पर्दा अगाडि पछाडि धेरै काम गरेको छु, पछाडि बसेर स्पेसली। अनि पर्दा अगाडि त भर्खर भर्खर आउनु थालेको। अनि यो हरेक डिसिजनमा उहाँहरूले मलाई यस्तो लिबर्टी, त्यो आर्ट सेक्टर बुझेरै हो, अनि कुनै पनि प्रेसर दिनुभएको छैन, यति यो गर त्यो गर यो पढ भन्ने छैन। म पढाइमा पनि राम्रो विद्यार्थी हो, त्यसैले अलिकति पढाइ जस्तै अब कहिलेकाहीँ मम्मीले चाहिँ सरकारी जागिर खाइदिनु हुन्थ्यो भन्नुहुन्छ, अनि फेरि बुझ्नुहुन्छ होइन त, तर एक्टिङै गर्दा ठिक, अथवा विज्ञापनहरूमा छोरी देख्दाखेरि ल आयो आयो तेरो आयो विज्ञापन आयो भनेर खुसी हुनुहुन्छ। त्यस्तो कुराहरूले अनि पुगिरहेको छ यो कुराले। अब अझै एक्सप्लोर गर्नुको लागि, सिक्नुको लागि त धेरै कुरा बाँकी छ, मलाई अझै धेरै कुराहरू पात्रको रूपमा पनि धेरै कुरा निभाउन मन छ। त्यति मात्र नभएर मलाई पर्दा पछाडि बसेर कथाहरू पनि भन्न मन लाग्छ, मैले आफूलाई त्यहाँ पनि देखेको छु।
गरिमाले व्यक्तिगत रूपमा कस्तो पाउनु?
ओके, सो गरिमासँग त मैले रुमै सेयर गरेको, गरिमा is my roommate. गरिमा यस्तो लर्न गर्न खोज्ने मान्छे हो नि होइन, सम्पु मलाई यो भन है, सम्पु भइरहेछ कि छैन भन है भनेर। अब उसले पाएको एउटा एकदमै ठुलो भूमिका छ कथालाई, धेरै एकदम लिड क्यारेक्टर भनेपछि ठुलो भूमिका जिम्मेवारी, त्यसलाई सिरियसली लिएर उसले every detail, every line, every बोल्ने डायलगहरू भइरहेछ कि छैन भन है मलाई भन है भनेर एउटा जुन ओपन छ नि, जस्तै म मेरो ठाउँमा गरिहाल्छु भन्ने टाइपको नै, त्यो इगो एकदमै प्राइड भन्ने कुरा केही पनि थिएन, ऊ त एकदमै अझ सिक्न खोज्ने, एकदमै मनपर्ने त्यो हिसाबले। अनि गरिमालाई पहिला म्युजिक भिडियोमा देख्दै आएको, अहिले उसले अनि उसले फेरि मलाई आफै छानेको एज अ रुममेट, मैले त केही गर्नै परेन, म त हुन्छ I'm fine भन्ने हिसाबले। अनि सौगात दाई त ओ गड, हामी नाटक हुँदाखेरि सौगात दाईको काम हेरेर, सौगात दाईको नाम सुनेर एउटा यात्रामा जुन आयौँ, प्रत्यक्ष दाईसँगै स्क्रिन सेयर गरेर त्यस्तो मजाले इन्टरेक्सन एउटा पायौँ। त्यसको लागि चाहिँ दाईले दुई तिनवटा जस्तै अब जुन झापड देखिहाल्यो, त्यो झापड चाहिँ म एज अ थिएटर एक्टर मलाई कहिलेकाहीँ एक्चुअली फिल गर्न मन लाग्छ, दाइ मलाई हानिदिनुहोस् हानिदिनु, यो साइडमा हानिदिनुहोस् भनेर भने दाइले होइन पऱ्यो क्यामेरामा भइहाल्छ नि पर्दैन भनेर भन्नुभयो क्या। दाइले एउटा सेफ स्पेस मजाले क्रिएट गरिदिनु भयो। अब त्योभन्दा बढी के भन्नु दाइको बारेमा, दाइको बारेमा त सब इन्डस्ट्रीको हरेक मान्छेलाई सोध्नुहोस् सबै राम्रो मात्रै हुन्छ, अब मैले भन्दा बढी उहाँहरूले भन्नुहुन्छ। आसिफ दाईसँग चाहिँ पहिला G21सँग मैले धेरै सहकार्य गरेको छु, अनि उहाँसँग स्यामसङको एड गर्दाखेरि चाहिँ मैले दाइलाई त्यो बेलामा चिनेको। He as a director उहाँसँग यस्तो इमोसनल स्टोरी टेलिङको पर्सपेक्टिभ छ, अनि त्यो कुरा उहाँले यस्तो मिठो तरिकाले ट्रान्सलेट गरिदिनुहुन्छ। स्यामसङको दसैँको एड हेर्नुभयो भने त्यसमा इमोसनल सिनमा उहाँले चाहिँ मलाई म्युजिक थ्रु गाइड गरिदिनु भएको थियो। एज अ एक्टर एकदम सजिलो भएको थियो, किनभने सकेसम्म फिल्ममै बगौँ, ग्लिसरिन नलगाउँ भन्ने हुन्छ, खासै लाइँदैन पनि।
तर इजी एकदमै एफर्टलेस वातावरण क्रिएट गरिदिनुहुन्छ। बाँकी हाम्रो रुसा, हाम्रो खुस जिग्री भइहाल्यो। अब हामीले सेटमै त्यस्तो रमाइलो गऱ्यौँ, स्क्रिनमै त्यस्तो रमाइलो गऱ्यौँ भनेपछि बिहाइन्ड the since त हामीसँग यति धेरै कहानी छ भनेर हामी अब जहाँबाट पनि कुचु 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 मुसीहरू जस्तै यता खुर दौडाएको छ, उता दौडाएको छ, के त्यो हामी सबैतिर थियौँ, यत्र तत्र सर्वत्रै थियौँ।
जस्तो अब हामीले चाहिँ के पाउँछ भने सौगातले चाहिँ काम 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 बाहेक खासै त्यस्तो सम्झेर बस्नु हुँदैन भन्ने पाउँछ क्या।
हजुर।
तपाईँ कतै त्यस्तो भयो कि भएन? उसलाई कहाँ देखाएर भन्ने त्यस्तो मोमेन्ट चाहिँ तपाईँलाई आएर अथवा अहिले भन्नुहुन्छ हुँदैन, के छ त्यस्तो के पाउनु?
ए मेरो चाहिँ निकनेम सम्पु भएको थियो, समापिका सम्पु भएको थियो। अनि सौगात दाइले कस्तो दाइले नामेले चाहिँ बोलाउनु भएको मलाई याद छैन, तर सम्पु तपाईँको सिन आयो भन्ने हिसाबले चाहिँ अब यस्तो गरौँ ठिक छ है। अनि मैले पनि सोधिरहेको हुन्थेँ दाइलाई, अनि त्यो बेलामा चाहिँ हुन्छ राम्रो छ भनेर त्यो नामै बिर्सिने चाहिँ भएको थिएन केस मेरो केसमा।
जस्तै झापड हानेको आएको
छैन, मैले भने नि I was a good student, मैले कुटाइ खाएको पनि याद छैन। तर यस्तो हो, टिचरको छोरी भएर कुटाइ नखाएको होइन, सकेसम्म मैले जानी जानी गल्ती चाहिँ गरेँ। अब नजानेर गल्ती भएको बेलामा कलेक्टिभ कहिलेकाहीँ नपढेको बेलामा सरले सरप्राइजमा उठ यो भन् भन्दाखेरि चाहिँ अलिअलि खाइएको, तर कुट्नैको लागि चाहिँ खाएको चाहिँ छैन।
हामीले कतिपय कुरामा त्यो कता भनेको कुरा पाउँछौँ क्या, आफ्नो मास्टरहरू चाहिँ केही समय उमेर अन्तर भएको क्रस हुने होइन, मास्टर साहेब सिकाइदिनु टाइपको हुने भन्ने सुन्छौँ क्या।
हजुर,
त्यो त्यस्तो भयो कि भएन एउटा त्यो हुन्छ नि क्रस।
मेरो मैले भने नि क्रस, ओहो क्रस आफैमा अर्को फेरि शब्द भने नि, अघि मैले भने नि सम्मानजनक प्रेम हो, त्यसमै पर्नुहुन्छ। मलाई चाहिँ कोही पनि मान्छे इन्टेलेक्चुअली बढी मनपर्छ, फिजिकल भन्दा पनि उसको कुराहरूमा यदि हाम्रो वेभलेन्थ मिल्यो त्यो कुराहरूमा डिस्कसनमा हामीहरूमा हेरेका नाटकहरूमा त्यो भयो भने मलाई चाहिँ एउटा अर्कै किसिमको यो मान्छेसँग म कुरा गर्छु है भन्ने खालको आउँछ। मेबी क्रस पनि फर्म हुन्छ होला, तर टिचरसँग चाहिँ नै, किनभने म टिचरकै फ्यामिलीमा हो, म आफै पनि टिचर हो। अब त्यो आफ्नै प्रोफेसनको भएर पनि होला त्यस्तो क्रस नै टाइपको चाहिँ भएन।
जस्तो अब
ए ए ठिक छ ठिक छ।
जाँदा जाँदै बत्तीले पनि हामीलाई समाप्त भनिसकेको छ।
ए ए ला,
समय धेरै धेरै एकदमै राम्रो काम गर्नुभएको छ।
धन्यवाद, धन्यवाद,
अन्य चलचित्रहरूमा राम्रो काम गर्नु।
thank you, thank you very much. आज मलाई यति भयो भने बोल्न दिनुभयो, मजा आयो, मलाई व्यक्त गर्न मजा आयो। अनि अब त्यही जन्ते बाख्रो हेरिदिनु होला जेठ 23 गते।
अघि मैले ठ्याक्कै बिर्सेँ भने अहिलेको अब काम गर्न चाहना भएन कलाकार।
I'm just starting out, so list त टन्नै हुन्छ। अब ठ्याक्कै उहाँ भन्दा पनि कथा फर्स्टमा वाउ यो क्यारेक्टर गर्दा मजा आउँछ है, सानो ठुलो जत्रो भए पनि यो क्यारेक्टरमा आफूलाई देख्दाखेरि चाहिँ अलिकति डिफ्रेन्ट गर्न पाइन्छ कि अलिकति हुन्छ, त्यो भयो भने हो। अहिलेको लागि स्वस्तिमा दिदी, मेनुका दिदी, अनि हिरोहरूमा, हिरो अथवा कलाकारहरूमा टन्नै हुनुहुन्छ। अब मैले एक दुईजना नाम लिएँ भने ए हामीसँग चाहिँ नगर्ने भन्ने इम्प्रेसन नपरोस्, म न्यु बाई हो, मलाई त्यो अप्ठ्यारोमा नपारिदिनु होला। अहिलेको लागि चाहिँ कथा अनुसार I'm open for collaboration. धन्यवाद।